गत वर्षभन्दा ठूलो आकारमा बजेट विनियोजन गरी 1 करोड बढी लागत अनुमान भएका आयोजनालाई मात्र प्राथमिकता दिने कर्णाली प्रदेश सरकारको तयारी छ। सबै स्थानीय तह केन्द्रबाट जिल्ला सदरमुकाम हुँदै प्रदेश राजधानी जोड्ने सडक, सुर्खेत विमानस्थल, भेरी बबई बहुउद्देश्यीय आयोजना सहित पूर्वाधारका ठूला आयोजनालाई बजेटले महत्त्व दिनेछ।
भेरी बबई डाइभर्सन एउटा गर्व गर्न लायक लगानी बन्छ। त्यस्तै अब जगदुल्ला लगायतका हामीले अस्ति नीति कार्यक्रम आइसकेका छन्, ती कुराहरूलाई जनताले नै लगानी गर्ने वातावरण बनाउँछु। त्यसपछि जति सक्यो धेरै मान्छेहरूलाई कृषि र पर्यटन र उद्योगको क्षेत्रबाट, यो जडीबुटी वनको क्षेत्रबाट रोजगार सिर्जना कसरी गर्न सकिन्छ। यता आत्मनिर्भरताको कुरा छ, गरिबीको कुरा छ, यतातिरलाई कार्यक्रमलाई फोकस गर्ने पनि सँगसँगै सोचिएको छ। करोडभन्दा तलको नगर्ने जो स्पिरिट छ मुख्यमन्त्री र सरकारको जो स्पिरिट छ, त्यो स्पिरिटलाई हामीले पालना गर्नेतिर नै अहिले बजेटको खाका कोरिरहेका छौँ।
कर्णाली खेलकुद विकास परिषद गठन गर्नुका साथै बहुउद्देश्यीय रङ्गशालाको तयारी यसै वर्षबाट अगाडि बढाउने, जुम्लाको सिन्जा र दैलेखको दुल्लुमा खस सङ्ग्रहालय स्थापना तथा सिन्जामा नेपाली भाषा तथा विश्व साहित्य सम्मेलन आयोजना गर्ने समेत नीति तथा कार्यक्रममा समेटिएको छ। उद्यमी व्यवसायीले भने सुर्खेतमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई प्राथमिकता दिनुपर्ने जनाएका छन्।
यो हाम्रो एयरपोर्ट अहिले हामी 47 एटिआरमा मात्रै निर्भर छौँ। अब हामी कहाँ 72 एटिआर र बोइङ ल्यान्ड गर्नुपर्ने एयरपोर्ट बन्नुपर्छ भन्ने निजी क्षेत्रको छ।
यता कर्णाली प्रदेशको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले पुरानै आयोजनाको पुनरावृत्ति गर्दै बजेट ल्याउने तयारी सरकारले गरेको भन्दै आशा गर्ने ठाउँ नभएको प्रतिक्रिया दिए।
महत्त्वाकांक्षा हुन्छ, ओभर एम्बिसियस त्यो सफलता नहुने ओभर एम्बिसियस खालको चाहिँ नीति कार्यक्रम आयो। त्यो कुनै पनि हिसाबले कर्णालीवासीलाई त्यो सुखद हुने पक्षको चाहिँ देखिँदैन।
कर्णाली प्रदेश सरकारले उज्यालो कर्णाली अभियान, नमुना एकीकृत बस्ती विकास, जनता आवास जस्ता कार्यक्रमलाई बजेटमा महत्त्वका साथ समेट्ने भएको छ। क्यामेरा पर्सन रेवती रमनका साथमा सुदीप पुरी, सुर्खेत।